विगत समयहरूमा हामीले कतिजना एपिएससी पढाएर उहाँलाई सक्सेसफुल रस्ता देखाउन सक्यौँ, यो ठुलो कुरा होइन। त्योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भन्दाखेरि हामीले त्यो जागरण ल्यायौँ जे हाम्रो गोर्खा समाजबाट जे हामीले तपाईँको के भन्छ एपिएससी कोचिङ हुनसक्छ र एपिएससीको मार्फत आसामको सर्वोच्च परीक्षामा हामी एसिएस अफिसर अनि एपिएस अफिसर बनाउन सक्छौँ वा हामी हुन सक्छौँ भन्ने कुरामा चाहिँ एउटा रिभोल्युसन हामीले गरेको चाहिँ हो। माने असम सिभिल सर्भिसदेखि लिएर असम पुलिस सर्भिसदेखि लिएर बिडिओदेखि लिएर एकाउन्ट सर्भिससम्ममा सबै एउटा दफ्तरमा हाम्रो के भन्छ युवा भाइ बहिनीहरूले विद्यार्थीहरूले त्यो एचिभ गर्न सकेको। त्यसको लागि प्रत्येकजना 12 जना हाम्रो प्रतिभावान हाम्रो जो अफिसरै भन्नु पर्यो होइन, अफिसरहरूलाई हृदयबाट नै उहाँलाई शुभेच्छा दिन चाहन्छु। मास्टर धेरै थिएन, मास्टरले मास्टर हुँदै हुँदै थियो, अहिले अफिसर हाम्रो हुँदै जाँदैछन् अनि अफिसरदेखि अफिसर हाम्रो के भन्छ बढ्दै जाँदैछन्, त्यो प्रकारले भयो होइन भन्नुहोस् त। र त्यस्तो प्रकारको कुराको माननीय मुख्यमन्त्रीज्यूलाई हृदयबाट नै धन्यवाद दिनुपर्छ। असमीले गोर्खाहरूले सारा असमवासीले धन्यवाद दिनुपर्छ। निका पद्धतिको माध्यमबाट आज ट्यालेन्टको भित्तिमा आज जुन चाहिँ एउटा एपिएससीको जुन चाहिँ परीक्षालाई उहाँले कन्डक्ट गरिदिनु भयो। हेर्नुहोस्, पहिला त हिजो यानि कि 5 तारिकको दिनमा जुन चाहिँ असम लोकसेवा आयोग परीक्षामा हाम्रो जति पनि असममा जति पनि पास आउट जति पनि हाम्रो एसिएस एपिएसदेखि लिएर बिडिओदेखि लिएर एकाउन्ट अफिसर विभिन्न दफ्तरहरूमा आज लोकसेवा आयोग पास गर्नुभयो। त्यसमा मैले देख्यो हवाईपुरबाट अङ्किता छेत्री बहिनी र अरू हाम्रो तपाईँको विश्वनाथ जिल्लाबाट हाम्रो भाइ ठौरी पथरको र उहाँ दुईजनाले एसिएस आसामको सर्वोच्च परीक्षाको सर्वोच्च पोस्ट होइन, चिराङबाट पनि हाम्रो एपिएस पनि भएको छ होइन।
चिराङ जिल्लाबाट पनि हाम्रो कुनाल
असम सिभिल सर्भिसदेखि लिएर असम पुलिस सर्भिसदेखि लिएर बिडिओदेखि लिएर एकाउन्ट सर्भिससम्ममा सबै एउटा दफ्तरमा हाम्रो के भन्छ युवा भाइ बहिनीहरूले विद्यार्थीहरूले त्यो एचिभ गर्न सकेको। त्यसको लागि प्रत्येकजना 12 जना हाम्रो प्रतिभावान हाम्रो जो अफिसरै भन्नु पर्यो होइन, अफिसरहरूलाई हृदयबाट नै उहाँलाई शुभेच्छा दिन चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि भन्ने उपलब्धि भन्न सकिन्छ वा एक्सपिरियन्स पनि भन्न सकिन्छ। 2018 सनमा हामीले आक्सुको मञ्चतर्फबाट पहिला एपिएससी कोचिङ गराउनु पर्छ भन्ने विषय लिएर हाम्रो एउटा सङ्ग्रामको सुरुवात भएको थियो। यो कुरा मैले यसको लागि भनिरहेको छु, त्यो वर्षबाट हामीले त्यो चिजहरूमा हामी हेरिरहेको, जस्तो आज साँडे बाँकी नयाँ कोही आयो होइन, जस्तो अगाडिको समयमा हाम्रो समाजमा के थियो भन्दाखेरि हाम्रो छोराछोरी वा हाम्रो भाइ बहिनी पढ्नुपर्छ, या त टिचर हुनुपर्छ, नभए डक्टर हुनुपर्छ, नभए इन्जिनियर हुनुपर्छ, नभए प्रोफेसर हुनुपर्यो होइन भन्नु त। यो तिन चारवटामै सीमित थियो। तर के छ भन्दाखेरि हाम्रो जुन चाहिँ समाजमा जे अफिसर्स हुनुपर्छ, ब्युरोक्रेट्स हुनुपर्छ भन्ने कुरा हाम्रो अभिभावकहरूमा पनि त्यस्तो खालको धेरै मात्रामा जागरण चाहिँ थिएन, मिनिमममा थिए, त्यस्तो नो डाउट थिए। तर 2018 सनबाट जतिखेर हामीले कोचिङको स्टार्ट गऱ्यौँ र अहिले जुन चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिल आक्सुले कन्टिन्यू राखेको छौँ हामीले, त्यसको मार्फत एउटा जागरण आएको छ। जस्तो हाम्रो विनीत राज आसामको फुटबलर, उहाँहरूले इन्सपायर भएर आज धेरै फुटबलर निस्किनु गइरहेको छ। इन्डियाको फुटबलको क्याप्टेन जस्तो सुनिल छेत्रीलाई देखेर धेरै हाम्रो युवा भाइ गाउँको भाइहरूलाई आज फुटबल माने अनुरागीको सङ्ख्या बढिरहेको छ। आज राम्रो राम्रो सिङ्गरलाई माने फलो गरेर आज सिङ्गरको सङ्ख्या बढिरहेको छ, एथलिटको सङ्ख्या बढिरहेको छ। त्यो हिसाबले विगत समयहरूमा हामीले कतिजना एपिएससी पढाएर उहाँलाई सक्सेसफुल रस्ता देखाउन सक्यौँ, यो ठुलो कुरा होइन। त्योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भन्दाखेरि हामीले त्यो जागरण ल्यायौँ जे हाम्रो गोर्खा समाजबाट जे हामीले तपाईँको के भन्छ एपिएससी कोचिङ हुनसक्छ र एपिएससीको मार्फत आसामको सर्वोच्च परीक्षामा हामी एसिएस अफिसर अनि एपिएस अफिसर बनाउन सक्छौँ वा हामी हुन सक्छौँ भन्ने कुरामा चाहिँ एउटा रिभोल्युसन हामीले गरेको चाहिँ हो। र जसको पश्चात लास्ट टाइम हामीले 34 जना हामीले विभिन्न एपिएससीको विभिन्न विभागहरूमा उहाँले पास गर्नुभयो। तर योचोटिको रिजल्ट त्योभन्दा पनि धेरै सक्सेसफुल रिपोर्ट जस्तो मलाई यसको लागि लाग्छ, किनभने लास्ट टाइम हामीले एसिएस अफिसर सायद एकजना मात्रै पाएको थियौँ। अहिले एसिएस अफिसर पनि हामीले पायौँ, एपिएस अफिसर पनि पायौँ, हामी बिडिओ पनि पायौँ, विभिन्न एकाउन्ट्स अफिसर पनि पायौँ। हरेक दप्तरमा उच्च पदस्थ विषयमा हाम्रो यो 12 जना भए तापनि तर माने क्वान्टिटी अनि क्वालिटी भन्नेमा क्वालिटीको क्षेत्रमा चाहिँ हाम्रो विशेष माने तपाईँको अफिसर चाहिँ हामीले धेरै मात्रामा पायौँ। त्यसको लागि पहिला त आसामको माननीय मुख्यमन्त्रीज्यूलाई हृदयबाट नै धन्यवाद दिनुपर्छ। असमिले गोर्खाहरूले, सारा असमवासीले धन्यवाद दिनुपर्छ। निका पद्धतिको माध्यमबाट आज ट्यालेन्टको भित्तिमा आज जुन चाहिँ एउटा एपिएससीको जुन चाहिँ परीक्षालाई उहाँले कन्डक्ट गरिदिनु भयो, जसको माध्यमबाट आज एपिएससीको कर्तृपक्षहरूले पनि कुनै खालको माने नेगोसिएट नगरेर एकदम स्वच्छ निका पद्धति तरिकाले गर्नुभयो। र त्यसमा मलाई काहीँ न काहीँ लाग्छ आज असम लोकसेवा आयोग परीक्षाको निम्ति आज असम लोकसेवा आयोगका होइन त हाम्रो गोर्खालीको सन्तान आइपिएस अफिसर हाम्रो रिटायर्ड होइन देवराज उपाध्याय सरको पनि धेरै
उहाँहरूलाई पनि प्रेरणा लिएर
प्रेरणा दिनुभएको छ र धेरै गाइड पनि गर्नुभएको छ। उहाँको नाम निश्चय नै हामीले लिनैपर्छ, किनभने उहाँहरूको जुन चाहिँ के भन्छ के छ भन्दाखेरि एउटा भित्री तरिकाले एउटा सपोर्ट हुनु पऱ्यो नि त नि, मान्छेलाई गाइड गर्नु पऱ्यो, मेन चाहिँ गाइड होइन। त्यो पहिला कुरा फलो गरिरहेको छ।
विद्यार्थीहरूले पनि उहाँलाई फलो गरिरहेको
अहिले हाम्रो जस्तो भन्नु सकिन्छ भाइ बहिनीहरूलाई सोद्धा पनि भन्छन्, जस्तो अहिले राजीव थापा सर जुन चाहिँ एससी सर एकदम जोइन्ट सेक्रेटरी हुनुहुन्छ, गोपाल शर्माजी हुनुहुन्छ, त्यसो विक्रम छेत्रीजी हुनुहुन्छ, आज तारिकमा त्यही प्रकारले हाम्रो धेरै छन् होइन, राकेश छेत्री हुनुहुन्छ, त्यस्तो प्रकारले सबै हाम्रो एडिसी त उहाँहरूले पनि कहीँ न कहीँ अहिले हिजो अस्ति 2022 सनको हाम्रो असम टपारे अब होइन, विजित पाठकजीहरूको उहाँहरूले पनि कहीँ न कहीँ उहाँ हाम्रो त्यो भाइ बहिनीहरूलाई धेरै गाइड गरेको छ, हामी मान्नुपर्छ। त्यतिखेर के थियो भने हाम्रो गाइडको सङ्ख्या कम्ती, त्यसको लागि मास्टर धेरै थिएन, मास्टरले मास्टर उ हुँदैछ। अहिले अफिसर हाम्रो हुँदै जाँदैछन् अनि अफिसरदेखि अफिसर हाम्रो के भन्छ बढ्दै जाँदैछन्, त्यो प्रकारले भयो होइन भन्नुहोस् त। र त्यस्तो प्रकारको कुराहरू त्यस्तो सबै भाइहरूको कष्ट र त्याग त छँदैछन्, तर कहीँ न कहीँ गाइड गर्ने क्षेत्रमा चाहिँ यी हाम्रो सिनियर अफिसरहरूले पनि डाइरेक्टली इन्डाइरेक्टली उहाँलाई धेरै गाइड गरेको छन्। कसरी हुनसक्छ, भाइबा कसरी हुनसक्छ, क्वेसनको काट कसरी हुनसक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो क्षेत्रमा गरिरहेको छ। र विशेष रूपले म अत्यन्त खुसी छु त्यो चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत हामीले लास्ट केही वर्षबाट हामीले पढाइरहेको छौँ र योचोटि हामीले डेभलपमेन्ट काउन्सिलको मञ्च मार्फतै पढाएर हामीले शिखा बस्नेत बहिनीलाई आज यो वर्ष एकाउन्ट्स अफिसरको एउटा के भन्छ टप 10मा पाउनुभयो। त्यसमा शिखा बस्नेत बहिनी लगायत हाम्रो अङ्किता छेत्री हवाईपुरको बहिनी मैले देख्नु धेरै धेरै सबैलाई नै शुभेच्छा छ। र गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत पढाएर जे हामीले अफिसर बनाउन सक्छु, यो आज हामी कहीँ न कहीँ यसको हामी धेरै सक्सेस नभए पनि सक्सेसको सुरुवात हामीले गऱ्यौँ होइन भन्नुहोस् त। कसैलाई हामीले भाइबामा हामीले सपोर्ट दियौँ, कसैमा हामीले जो पढ्नु खोज्छ त्यो पढ्नेमा सपोर्ट दियौँ, हामीले स्टडी मेटेरियल प्रोभाइड गर्यौँ। त्यो प्रकारले हामीले आज गोर्खा डेभलपमेन्ट काउन्सिलले पनि काहीँ न काहीँ सपोर्ट दिने क्षेत्रमा आजको स्टुडेन्ट बनाएन भोलिको तारिकमा पनि हामी सपोर्ट दिने र हामीले असमेली गोर्खाहरूमा 25 लाख गोर्खा हामी असममा बसोबास गर्छौँ त म्याक्सिममभन्दा म्याक्सिमम असम ब्युरोक्रेसी लेभलमा हाम्रो के भन्छ ब्युरोक्रेट्सको अहिले अभाव छ, त्यसमा हामीले फोकस गर्नुपर्छ। र त्यसको लागि म आह्वान गर्न चाहन्छु, विगत समयहरूको हाम्रो जति पनि अफिसर्सहरू हामीले पायौँ त्यसको माथि इन्सपायर भएर नयाँ फेरि पनि प्रति वर्ष जेहेतु गोर्खा डेभलपमेन्ट काउन्सिलले free of cost meritorious poor स्टुडेन्टहरूलाई लिएर हामीले एपिसीको फ्री अफ कोचिङ हामी गराउन खोजिरहेको छौँ। त्यसमा तपाईँले आफूलाई मनोनिवेश गर्नु पर्यो र तपाईँहरूको सपनाको साथसाथमा आफ्नो कम्युनिटीको लागि पनि बृहत्तर जातीय स्वार्थको लागि पनि तपाईँहरूले पढिदिनु पर्यो होइन। यसै त अब आफूले पढेर डक्टर इन्जिनियर त भइ नै रहेछ होइन भन्नु, तर यो के छ भन्दाखेरि गणतन्त्र चलाउने विषय, त्यो जुन चाहिँ विषयको आज हामीलाई जनगोष्ठीको जुन चाहिँ पपुलेसन प्याटर्नको हिसाबले हेर्न जाँदाखेरि अहिले पनि हाम्रो सङ्ख्या कम्ती छन्। अहिले पनि हामीले कमसेकम 100 जना नभए तापनि 50 जना एसिएस अफिसर, 50 जना एपिएस अफिसर हामीले चाहिरहेको छ। त्यसमा हामी आउँदो दिनहरूमा पनि एपिएससी कोचिङको मार्फत हामी राम्रो राम्रो कोचिङ गराएर हाम्रो गोर्खा जनसमुदायबाट पनि हामीले विषय हामी माने उता गर्ने भन्ने खालको कुरामा सबैजनालाई म आह्वान गर्न चाहन्छु।
निकाल्न सक्नु
र अहिले चाहिँ हालैमा हाम्रो योचोटि जुन चाहिँ 23-24को जुन चाहिँ हाम्रो उसमा जुन चाहिँ रिजल्टमा जुन चाहिँ कतिले पास भएको जति पनि हाम्रो छन् भाइहरू छन्, अफिस आचार्यलाई हृदयबाट नै उहाँलाई विशेष रूपले म शुभेच्छा दिन चाहन्छु।